पञ्चायतको विरुद्ध लड्यौं, 104 वर्ष राणाको विरुद्ध लड्यौं, सिंगै 250 वर्षको राजतन्त्रको विरुद्ध लड्यौं। त्यो हाम्रो लडाईँ थियो, हाम्रो संस्कृतिको रक्षाको निम्ति, हाम्रो भाषाको रक्षाको निम्ति, हाम्रो मौलिकताको रक्षाको निम्ति, हाम्रो पुर्ख्यौली थाथलो र भूमिको निम्ति हामी लडेका थियौं। आज पञ्चायत ढलेको छ, आज राजतन्त्र ढलेको छ, गणतन्त्र आएको छ, तर हामी शोषित पीडित नेपालका आदिवासी जनजातिको लागि त्यो हिजोको 30 वर्षको तानाशाही पञ्चायत र अहिलेको गणतन्त्रको व्यवस्थामा कुनै अन्तर छैन। हामी माथिको व्यवहार एउटै छ। फेरि पनि हामी चिच्याउँदैछौँ हाम्रो संस्कृतिको रक्षाको निम्ति, हाम्रो भाषाको रक्षाको निम्ति, हाम्रो मौलिक थाथलोको रक्षाको निम्ति फेरि पनि हामीले बाटोमा निस्केर, फेरि पनि हामीले चोकमा निस्केर चिच्याउनु परेको छ। तपाईहरूले देख्नु भएको छ, यो देशमा 7 पटक संविधान फेरियो, 7 पटक संविधान बदल्यो, तर हामी माथिको अन्याय, हामी माथिको शोषण कहिल्यै बदलेन, हामी माथिको भेदभाव कहिले बदलेन। हामी माथिको भेदभाव आज पनि हामीले बोकिरहनु परेको छ यो गणतन्त्रमा पनि। त्यसकारण म त भन्छु, यो देशको शोषित पीडित आदिवासी जनजाति सम्पूर्णले अब गम्भीर भएर सोच्ने बेला आएको छ। हामी किन यस्तो भएका छौँ? आज तपाईँको आफ्नो मुकुम्लुङ एउटा आस्था, एउटा ऐतिहासिक धरोहर, आज त्यसको रक्षाको निम्ति त्यहाँको स्थानीय वासीहरू, त्यहाँको रैथानेहरू आज त्यसको रक्षाको निम्ति बाहिर निस्किँदा यहाँको पुलिसहरूको सुरक्षाभित्र, पुलिसहरूको संरक्षणमा, पुलिसहरूको इसारामा आज त्यहाँको मान्छेहरू काटिएको छ, त्यहाँको मान्छेहरूलाई काटेर अपङ्ग बनाइएको छ, त्यहाँको मान्छेहरूलाई लगेर जेल हालिएको छ। यो सबैभन्दा दुःख लाग्दो कुरा हो, सबैभन्दा विडम्बना कुरा। म त भन्छु साथी हो, त्यो स्थानीय तहको त्यो अमीर बादन भन्ने त्यहाँको जुन मेयर छ, त्यो मेयरको खुट्टा नभाँच्ने सम्म हाम्रो उपाय हुँदैन। त्यसको खुट्टा भाँच्नुपर्छ, त्यसको दुई चारवटा दाँत झारिदिनुपर्छ पहिले, अनि मात्रै इन्साफ हुन्छ। होइन भने हामी फेरि पनि कटाइ खान्छौँ, होइन भने फेरि पनि हामी जेल जानुपर्छ, होइन भने फेरि पनि हामीलाई उनीहरूको गुन्डाले काट्नेछ। त्यसकारण अब सबभन्दा पहिले काट्ने काम हामीले गर्नुपर्छ, होइन भने जित्दैनौँ। मैले देखेको कुरा यही, हामी कहिले पनि जित्दैनौँ। त्यसकारण म दुईटा कुरा यहाँहरूलाई राखेर मेरो भनाइ अन्त्य गर्छु। म त्यो भनाइ के हो भने, मुकुम्लुङमा केवल कार बन्दा के हुन्छ, केवल कार नबन्दा के हुन्छ, म दुईटा कुरा सर्टकटमा राखेर मेरो आफ्नो भनाइलाई सिद्ध्याउन चाहन्छु। पहिले हामी केवल कार बन्दा के हुन्छ त्यो विषयमा म राख्न चाहन्छु। केवल कार बन्दा के हुन्छ, अघि कुरा आयो नि, चन्द्र ढकाल भन्नेले बोरामा पैसा लातले खाँदा खाँदा गर्ने ठाउँ बन्छ त्यो हो। काफ्ले पार्टीदेखि त्यहाँ मान्छेलाई चिलले जल्ला बोकेको जस्तो तुन्द्रुङ्गै बोकेर माथि पाथिभराको टुप्पामा लगेर राखिदिन्छ।